समयमा आइपर्ने विभिन्न सामाजिक कार्य सफलतापूर्वक सम्पन्न गर्दै र साहित्यमा निरन्तर कलम चलाउँदै यहाँले यस समितिको पनि सर्वविदित छ। वरिष्ठ सङ्गीत साधक श्री भरत विश्वकर्माद्वारा सङ्गीतबद्ध उक्त स्वागत गीत हाम्रो प्रेरणाको स्रोत बनेको छ। गीत, कविता र संस्मरणात्मक लेखहरूको माध्यमबाट सामाजिक उत्थानको कार्यमा अग्रणी बन्दै आफूलाई समर्पित गर्ने यस्ती स्वनामधन्य आदरणीय नारी हस्ताक्षर हजुर श्रीमती गौरी प्रधान सुब्बा हाम्रो समितिका आजीवन सदस्य एवं सल्लाहकारको रूपमा रहेको कारण प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीले हासिल गर्न सकेको सफलतामा यहाँको निरन्तर योगदान छ। यहाँको कलमबाट समाज उपयोगी कृतिहरू निरन्तर प्राप्त भइरहन् भन्ने हार्दिक शुभकामना साथमा यहाँको सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय कामनासहित यो अभिनन्दन पत्र यहाँलाई हामी टक्राउँदछौँ। मूल सचिव गर्जन सुब्बा, प्रमुख सल्लाहकार लाक्पा तामाङ अनि अध्यक्ष राजबहादुर राई। र यो अभिनन्दन पत्र हस्तान्तरण गर्नको निम्ति म अध्यक्ष श्री राजबहादुर राईलाई र श्रीमान राजबहादुर राईको बाहुलीबाट हाम्रो समितिको वरिष्ठ सल्लाहकार श्रीमती गौरी प्रधान सुब्बालाई यो अभिनन्दन पत्र
तिम्रो जस्तो आशा
हामीले पेश गरिरहेका छौँ। हामी सबैले जानेको उहाँ एक वरिष्ठ समाजसेवी हुनुहुन्छ, कवित्री हुनुहुन्छ, गीतकार हुनुहुन्छ र उहाँलाई समितिको पक्षबाट हामीले स्वागत जनाउँदा आज पनि हामी हर्षित बोध गरिरहेका छौँ।
चिन्दिन भनी तिम्रै त हुँ नि।
नमस्कार, अभिनन्दन। आजका साधारण सभामा उपस्थित शास्त्री नगर समाजका सम्पूर्ण पदाधिकारीहरू, साथै यस समाजलाई माया गरेर यो हाम्रो समाज हो भनेर आजका सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत शुभकामना, नमस्कार र अभिनन्दन जनाउँछु। यस समाजमा म संलग्न भएको कहिलेदेखि भनेर तपाईँले जान्न चाहनुहुन्छ भने चाहिँ हाम्रो जति बेला सिके दाजु हुनुहुन्थ्यो, यहाँ अरुणे लामाको त्यो गीत कम्पिटिसन हामीले राखेका थियौँ नानीहरूद्वारा, त्यति बेला चाहिँ दाजुले मलाई यहाँ बोलाएर ल्याउनु भएको हो। र मैले समाजको जुन चाहिँ उद्बोधनी गीत लेख्न तपाईँले मलाई मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण पद अधिकारीहरू र यहाँको मेरो प्यारो बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई मनपर्ने विषय तपाईँहरूले दिनुभयो, नेपाली समाज, नेपाली मन, नेपाली मान्छे, नेपाली भाषा भनेर म मेट्छु गर्न केही नसके तापनि र पनि आफूले सकेको केही त म गर्ने चेष्टा गरिरहेको छु। र सिके दाइले मलाई बोलाएर ल्याउनु भयो, बहिनी तपाईँ आउनुपर्छ समाजमा र तपाईँको सहयोग केही हामीलाई चाहिन्छ भन्नुभएको थियो। र आज मैले दाजुलाई एकदम मनदेखि सम्झेर अलिकति इमोसनल पनि भइरहेको छु। दाजु तपाईँलाई म नमन गर्दछु यहाँबाट फेरि पनि। र तपाईँको आशीर्वादले नै होला सायद म यहाँ आएँ। अरुण लामा जयन्ती हामीले सिलगढी व्यापी मनाएर अहिले पनि त्यति बेलादेखि अहिलेसम्म गरिरहेका छौँ। सिलगढीमा अरुण लामा जयन्ती, हिरा वैभव जयन्ती कहाँ मनाउँछ भन्दा त 41 नम्बर वार्ड शास्त्रीनगर समाजसेवा समितिले मनाउँछ भन्नु पाउँदा गर्व लाग्छ। र त्यस दिन उपस्थित हुनु पाउँदा पनि म आफूलाई गौरवान्वित ठानेको हुन्छु। र सायद अरुण लामा र हिरा वैभवको मूर्ति राखौँ भन्नेमा पनि पर्छु होला म। र त्यस ऐतिहासिक काम शास्त्रीनगर समाजले गर्न सक्यौँ र यो हाम्रो सिलगढी भेगमा एउटा ऐश्वर्य ऐतिहासिक काम भएको छ। यसको लागि तपाईँहरू सबैले एकपल्ट जोरदार कर कमलद्वारा त्यस कमिटीलाई धन्यवाद दिनुहोस्, जुन कमिटीको समयमा हामीले उहाँहरूको मूर्ति यहाँ स्थापना गर्न सक्यौँ। र उहाँहरूको जो पनि अरुण लामा हिरा दिदीको सन्तानहरू छ, हामी जहिले बेला पनि जन्म जयन्ती उहाँहरूको मनाउँछौँ। उहाँहरूलाई सम्मान दिन हामीले कहिले पनि छाडेका छैनौँ, उहाँहरूलाई हामीले बोलाउने नै गरेका छौँ। र तपाईँहरूले भने झैँ म अघिदेखि भने त्यो कुरालाई दोहोऱ्याउनु पनि मलाई राम्रो लाग्छ। म जातिप्रेमी मान्छे, माटोप्रेमी मान्छे र जरालाई बिर्सिनु हुँदैन भन्ने मान्छेमा पर्छु म। संस्थापकहरूलाई भुल्नु हुँदैन। संस्थापक बिना यहाँ हामी यति ठुलो भवन, तीन तले भवनमा अहिले बसेर यति राम्रो सजावट गर्नुभएको छ। हाम्रो कोषाध्यक्ष विमल सरलाई पनि म नमन गर्न चाहन्छु। तपाईँले एकदम आज ठुलो कार्यक्रम भएको जस्तै गरी हल सजाइदिनु भयो र हामी प्रत्यक्ष रूपमा देखिरहेका छौँ। तपाईँको मन जति सफा त्यस्तै काम पनि राम्रो राम्रो भएर गइरहेको छ। हामी खुसी छौँ तपाईँप्रति, तपाईँको कामप्रति। त्यसरी नै हाम्रो सचिव, महासचिव कर्णा शर्मा सर, साथै राजबहादुर अध्यक्षज्यू, तपाईँहरू तिनजनाको बेलामा झन् अति राम्रो राम्रो कामहरू भइरहेको छ। आशा छ नयाँ कमिटीमा तपाईँहरू तिनैजना जस्ताको तस्तै बस्नुहुन्छ र भन्ने मेरो मनको भावना छ र भोटिङ हुँदैछ, तपाईँहरूले हेरेर जानुहोस् भरे भनेर भन्यो भने धेरै कुरा आउँछ। तपाईँहरूले मलाई यस भूमिमा, यस पुण्य भूमिमा आज जुन सम्मान र माया दिनुभयो, सायद म जीवनमा भुल्ने छैन र तपाईँहरू सबैलाई धन्यवाद दिँदै आज म यस मेरो सानो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। र फेरि पनि कमिटीका र हाम्रो समितिका इच एन्ड एभ्री सबैलाई धन्यवाद दिन चाहन्छु। सिलगढीमा यस हाम्रो समाजको नेम फेम दिन प्रतिदिन बढ्दै जाओस् भन्ने मेरो मनको एउटा मेरो शुभ भावना पनि छ। र फिल्डमा कुदै कुदै गर्ने उमेर त, तर जति बेलासम्म म बाँचेको हुन्छु, म मनले दिमागले बाँचेको हुन्छु, यस समाजप्रति आभारी छु र गर्ने काम गरेको हुन्छु। धन्यवाद।